चाहिँ ऐन बनाऊ भनेर हामीले बार बार लड्यौँ। बार बार लड्दाखेरि पनि बिचमा सम्झौता हुन्छ, हुँदैन। तर के छ भनेदेखि नि अहिले राज्य चाहिँ अहिले नभनौँ, केही समय अगाडिदेखि नै राज्य चाहिँ मफियाहरूले चलाइरहेका छन्। अनि मफियाको इन्ट्रेस्टको बिना केही काम पनि हुँदैन। मफियाको इन्ट्रेस्ट के छ भनेदेखि शिक्षा र स्वास्थ्य जस्तो जुन छ नि के अरे सेवामूलक क्षेत्रलाई चरम नाफामूलक क्षेत्र बनाएर चाहिँ पेट भर्ने चाहिँ उसमा छन्। र त्यसमा चाहिँ के छ भनेदेखि के अरे राजनीतिक दल र नेताहरू त्यत्तिकै के अरे चाहिँ उ छन्, के अरे जिम्मेवार छन्। अब त मलाई के लाग्छ भनेदेखि नि राजनीतिक के अरे मफिया भनेको त राजनीतिकहरूले सञ्चालन गर्ने उपर छ त चाहिँ। अब अहिले चाहिँ मफिया नेता, नेता मफिया होइन कि नेता नै मफिया रहेछन् भन्ने कुरो उनीहरूले पुष्टि गरिसक्यो। र हामीले बार बार यो चाहिँ यो सबैको एउटा सामाजिक न्यायको लागि लडेको हो, वास्तवमा स्वास्थ्य सम्बन्धी होस्, शिक्षा सम्बन्धी होस्, सामाजिक न्यायको लागि लडेको। त्यसको लागि हामीले बार बार यहाँ प्रदर्शन गरेर शान्तिपूर्ण चाहिँ प्रदर्शन गरेर र चाहिँ त्यो बेलाको र अहिलेको सरकारलाई दबाब दिएर चाहिँ सम्झौता गर्नलाई हामीले गरेको हो, के अरे बाध्य बनाएको हौँ। र यो अहिले चाहिँ के अरे 14वटा अनसनपछि के अरे यही दबाबले चाहिँ के छ भनेदेखि ऐन, चिकित्सा शिक्षा ऐन पार्लियामेन्टमा छ, अध्यादेशको रूपमा दुईचोटि गरे। अस्ति मात्रै शिक्षा मन्त्रीलाई मैले भेट्न जाँदाखेरि के भने भनेदेखि यो चाहिँ अध्यादेश जे छ त्यो त्यही नै पास हुन्छ भन्ने छैन, यसमा परिवर्तन हुन्छ भनेपछि भनिसकेपछि त्यो थाहा पाइहाल्नुभयो। अब के गर्छन् भनेदेखि नि यो जनतामुखी र विद्यार्थीमुखी ऐन आउने वाला छैन, के छ भनेदेखि मफिया र नेतामुखी ऐनवाला आउँदैछ। मफिया र नेतामुखीले उनले त्यही पनि भने, उनले नेता र मफियामुखी भने नि, तर जे छ त्यही नै आउँदैन, चेन्ज हुन्छ, लोवर हाउस अप्पर हाउसमा छ, त्यहाँ चाहिँ चेन्ज हुन्छ यो प्रतिस्थापन विधेयकको भनेर भने। अस्ति भर्खर मैले चाहिँ 3-4 दिन अगाडि मात्रै शिक्षा मन्त्री भेटेको थिएँ। भनिसकेपछि अहिले पनि के छ, अब हेर्नुहोस् है, यहाँका संविधान समाजवादोन्मुख, संविधान समाजवादोन्मुख, एकदम प्रजातान्त्रिक गणतान्त्रिक र पार्टीहरू सबै समाजवादी र साम्यवादी। तर के छ भनेदेखि घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसायीकरण। तर शिक्षा र स्वास्थ्य क्षेत्र जब यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट भन्ने पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसायीकरण भएको छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्। अनि भने मतलब के छ भनेदेखि जनताहरूले आफ्नो पेट काटेर कर तिरेर यिनीहरूलाई चाहिँ के अरे यिनीहरूको तलब र भत्ता खुवाउँछन्। अहिले तलब भत्ता त कहाँ हुनु र, अहिले सबैभन्दा धनी भनेको नि दल हो र चाहिँ सबैभन्दा धनी नेताहरू छन्। शीर्ष नेताहरू यता धनी छन् कि उद्योगपतिहरू पनि त्यति धनी छैन, ल उद्योग पनि त्यति धनी छैन। यो स्थिति छ। के गरी भयो त? फेरि के छ भने साम्यवादी रे, समाजवादी रे, अनि अहिले आएर चाहिँ नेतामुखी र जनतामुखी र विद्यामुखी जुन चाहिँ के अरे अध्यादेशलाई चाहिँ अनि के अरे नेतामुखी र ऊ बन्ने मफियामुखी बनाउने भनिसकेपछि अनि यो सबै के छ भनेदेखि अहिले त्यहाँसम्म यो अध्यादेश पुग्यो, पार्लियामेन्टसम्म अध्यादेश पुग्यो। यो चाहिँ के छ भनेदेखि बार बार यो ठाउँमा हामीले शान्तिपूर्ण विरोध चाहिँ र चाहिँ विरोध के अरे जुलुस र प्रदर्शनी गरेको हुनाले त्यही दबाबले गर्दाखेरि त्यहाँ पुगेको हेर्नुहोस्। भनेमा त यसको ठुलो महत्त्वपूर्ण छ। त्यो मात्रै होइन, प्रजातन्त्रको लागि चाहिँ के अरे चाहिँ वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भन्दा त्योभन्दा चाहिँ के अरे राम्रो कुरो केही पनि हुन सक्दैन। प्रजातन्त्रको मुख्य मान्यता भनेकै वाक स्वतन्त्रता र चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो। त्यसको हत्या भएको छ, हेर्नुहोस्, त्यसको हत्या भएको छ। तर हेर्नुहोस्, हामी के अरे चाहिँ साधारण नागरिकको हैसियतले हाम्रो कर्तव्य कसरी पुरा गर्नुपर्छ, प्रजातन्त्रलाई कसरी जोगाएर राख्नुपर्छ, यी चाहिँ के अरे तथाकथित प्रजातन्त्र शिक्षा पाउने जुन अधिकारको लागि हामी लडिरहेका छौँ र मफियामुखी र के अरे नेतामुखी ऐन आउँदैछ, त्यो आउन दिइँदैन, ल्याउँदैछन् त्यो ल्याउन दिइँदैन, त्यो ल्याउन दिइँदैन, हेर्नुहोस्, त्यो ल्याउन दिइँदैन। जनतामुखी र विद्यार्थीमुखी आउँछ, जनतामुखी र डेमोक्रेसी र प्रजातन्त्र यहाँ स्थापना हुन्छ। हामी लडिरहेको छौँ, हेर्नुहोस्, अब गत हप्ता पनि लड्यौँ, गत पनि आयौँ, प्रदर्शन गऱ्यौँ, आज पनि गऱ्यौँ, र जबसम्म यिनीहरूले गर्दैन हुन्छ। र यदि पऱ्यो भनेदेखि, सुन्दैन भनेदेखि यिनीहरूलाई कसरी सुनाउने भन्ने कुरो नि, कसरी सुनाउने भन्ने कुरो हामीलाई थाहा छ। त्यो गरिन्छ, हेर्नुहोस्, त्यो गरिन्छ, त्यो गरिन्छ, नागरिकको एउटा हैसियतले त्यो गरिन्छ। र चाहिँ अब अब एउटा कुरो के छ भनेदेखि सार्वजनिक संस्थानहरू चाहिँ यिनीहरूको आफ्नो सम्पत्ति, बाउको सम्पत्ति जस्तो छ। अस्ति भर्खर टेलिभिजनमा हेर्नुहोस् त, सार्वजनिक संस्थान त पुरा धराशायी भएर, किनभनेदेखि उनीहरूले नेता र दलहरूले के छ भनेदेखि सार्वजनिक संस्थालाई चाहिँ डोएर खाने भाँडो, आफ्नो पार्टी कार्यकर्ता भर्ना गरेर गर्ने ठाडो, के अरे र के अरे ठुल्ठुला पदमा आफ्नै कार्यकर्ता राखेर चाहिँ त्यसलाई डोएर खाने भाँडो पुरा धराशायी बनाएका छन्। अस्ति भर्खर हेर्नुहोस् के अरे टेलिभिजनमा, के अरे नेपाल टेलिभिजनको उसलाई एउटा मन्त्री, सञ्चार मन्त्रीले, यी ठुटेहरूले त्यो यिनीहरूको बाउको सम्पत्ति हो, कुनै पनि बाउको सम्पत्ति न ओलीको बाउको सम्पत्ति हो, न प्रचण्डको बाउको सम्पत्ति हो, न त्यो मन्त्रीको बाउको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति हो, जनताको सार्वजनिक संस्थानहरू सम्पत्ति हो। यो यस्तो यस्तो छ के अरे दिन दहाडे एट्याक गर्छन्। यो भने यो गणतन्त्र हो। पञ्चायतकालमा पनि बोल्न पाइँदैन थियो, अहिले पनि के अरे बोल्न पाइँदैन भनेपछि के गरी गणतन्त्र भयो यो? के गरी गणतन्त्र भयो? यो त एकतन्त्र हो, तानाशाही तन्त्र हो यो। र कसरी जिम्मेवार बनाउनुपर्छ यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ। र चाहिँ हाम्रो लडाइँ जारी रहन्छ, हाम्रो लडाइँ जारी रहन्छ। धन्यवाद। के अरे चाहिँ ऐन बनाऊ भनेर हामीले बार बार लड्यौँ। बार बार लड्दाखेरि पनि बिचमा सम्झौता हुन्छ, हुँदैन। तर के छ भनेदेखि नि अहिले राज्य चाहिँ अहिले नभनौँ, केही समय अगाडिदेखि नै राज्य चाहिँ मफियाहरूले चलाइरहेका छन्। अनि मफियाको इन्ट्रेस्टको बिना केही काम पनि हुँदैन। मफियाको इन्ट्रेस्ट के छ भनेदेखि शिक्षा र स्वास्थ्य जस्तो जुन छ नि के अरे सेवामूलक क्षेत्रलाई चरम नाफामूलक क्षेत्र बनाएर चाहिँ पेट भर्ने चाहिँ उसमा छन्। र त्यसमा चाहिँ के छ भनेदेखि के अरे राजनीतिक दल र नेताहरू त्यत्तिकै के अरे चाहिँ ऊ छन्, के अरे जिम्मेवार छन्। अब त मलाई के लाग्छ भनेदेखि नि राजनीतिक के अरे मफिया भनेको त राजनीतिकहरूले सञ्चालन गर्ने ऊपर छ त चाहिँ। अब अहिले चाहिँ मफिया नेता, नेता मफिया होइन कि नेता नै मफिया रहेछन् भन्ने कुरो उनीहरूले पुष्टि गरिसक्यो। र हामीले बार बार यो चाहिँ यो सबैको एउटा सामाजिक न्यायको लागि लडेको हो, वास्तवमा स्वास्थ्य सम्बन्धी होस्, शिक्षा सम्बन्धी होस्, सामाजिक न्यायको लागि लडेको। त्यसको लागि हामीले बार बार यहाँ प्रदर्शन गरेर शान्तिपूर्ण चाहिँ प्रदर्शन गरेर र चाहिँ त्यो बेलाको र अहिलेको सरकारलाई दबाब दिएर चाहिँ सम्झौता गर्नलाई हामीले गरेको हो, के अरे बाध्य बनाएको हौँ। र यो अहिले चाहिँ के अरे 14वटा अनसनपछि के अरे यही दबाबले चाहिँ के छ भनेदेखि ऐन, चिकित्सा शिक्षा ऐन पार्लियामेन्टमा छ, अध्यादेशको रूपमा दुईचोटि गरे। अस्ति मात्रै शिक्षा मन्त्रीलाई मैले भेट्न जाँदाखेरि के भने भनेदेखि यो चाहिँ अध्यादेश जे छ त्यो त्यही नै पास हुन्छ भन्ने छैन, यसमा परिवर्तन हुन्छ भनेपछि भनिसकेपछि त्यो थाहा पाइहाल्नुभयो। अब के गर्छन् भनेदेखि नि यो जनतामुखी र विद्यार्थीमुखी ऐन आउने वाला छैन, के छ भनेदेखि मफिया र नेतामुखी आउनेवाला छ। मफिया र तपाईँले उनले त्यही पनि भने, उनले नेता र मफियामुखी भने नि, तर जे छ त्यही नै आउँदैन, चेन्ज हुन्छ, लोवर हाउस अप्पर हाउसमा छ, त्यहाँ चाहिँ चेन्ज हुन्छ यो प्रतिस्थापन विधेयकको भनेर भने। अस्ति भर्खर मैले चाहिँ 3-4 दिन अगाडि मात्रै शिक्षा मन्त्री भेटेको थिएँ। भनिसकेपछि अहिले पनि के छ, अब हेर्नुहोस् है, यहाँका संविधान समाजवादोन्मुख, संविधान समाजवादोन्मुख, एकदम प्रजातान्त्रिक गणतान्त्रिक र पार्टीहरू सबै समाजवादी र साम्यवादी। तर के छ भनेदेखि घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसायीकरण। तर शिक्षा र स्वास्थ्य क्षेत्र जब के यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट भन्ने पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसाय गर्नुपर्छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्। अनि भने मतलब के छ भनेदेखि जनताहरूले आफ्नो पेट काटेर कर तिरेर यिनीहरूलाई चाहिँ के अरे यिनीहरूको तलब र भत्ता खुवाउँछन्। अहिले तलब भत्ता त कहाँ हुनु र, अहिले सबैभन्दा धनी भनेको नि दल हो र चाहिँ सबैभन्दा धनी नेताहरू छन्। शीर्ष नेताहरू यस्ता धनी छन् कि उद्योगपतिहरू पनि त्यति धनी छैन, ल उद्योग पनि त्यति धनी छैन। यो स्थिति छ। के गरी भयो त? फेरि के छ भने साम्यवादी रे, समाजवादी रे, अनि अहिले आएर चाहिँ नेता मुख्य रे जनतामुखी र विद्यामुखी जुन चाहिँ के अरे अध्यादेशलाई चाहिँ अनि के अरे नेतामुखी र ऊ बन्ने मफियामुखी बनाउने भनिसकेपछि अनि यो सबै के छ भनेदेखि अहिले त्यहाँसम्म यो अध्यादेश पुग्यो, पार्लियामेन्टसम्म अध्यादेश पुग्यो। यो चाहिँ के छ भनेदेखि बार बार यो ठाउँमा हामीले शान्तिपूर्ण विरोध चाहिँ र चाहिँ विरोध के अरे जुलुस र प्रदर्शनी गरेको हुनाले त्यो दबाबले गर्दाखेरि त्यहाँ पुगेको हेर्नुहोस्। भने त यसको ठुलो महत्त्व, शिक्षा पाउने जुन अधिकारको लागि हामी लडिरहेका छौँ र मफियामुखी र के अरे नेतामुखी ऐन आउँदैछ, त्यो आउन दिइँदैन।
ल्याउँदैछन्, त्यो ल्याउन दिइँदैन, त्यो ल्याउन दिइँदैन, हेर्नुहोस्, त्यो ल्याउन दिइँदैन। जनतामुखी र विद्यार्थीमुखी आउँछ जनतामुखी र डेमोक्रेसी र प्रजातन्त्र यहाँ स्थापना हुन्छ। हामी लडिरहेको छौँ हेर्नुहोस्। अब गत हप्ता पनि लड्यौँ, गत पनि आयौँ, प्रदर्शन गऱ्यौँ, आज पनि गऱ्यौँ, र जबसम्म यिनीहरूले गर्दैन हुन्छ। र यदि पऱ्यो भनेदेखि, सुन्दैन भनेदेखि यिनीहरूलाई कसरी सुनाउने भन्ने कुरो नि, कसरी सुनाउने भन्ने कुरो त हामीलाई थाहा छ। त्यो गरिन्छ, हेर्नुहोस्, त्यो गरिन्छ, त्यो गरिन्छ, नागरिकको एउटा हैसियतले त्यो गरिन्छ। र चाहिँ अब एउटा कुरो के छ भनेदेखि सार्वजनिक संस्थानहरू चाहिँ यिनीहरूको आफ्नो सम्पत्ति, बाउको सम्पत्ति जस्तो छ। अस्ति भर्खर टेलिभिजनमा हेर्नुहोस् त, सार्वजनिक संस्थान त पुरा धराशायी भएर, किनभनेदेखि उनीहरूले नेता र दलहरूले के छ भनेदेखि सार्वजनिक संस्थालाई चाहिँ डोएर खाने भाँडो, आफ्नो पार्टी कार्यकर्ता भर्ना गरेर गर्ने ठाडो, के अरे र के अरे ठुल्ठुला पदमा आफ्नै कार्यकर्ता राखेर चाहिँ त्यसलाई डोएर खाने भाँडो पुरा धराशायी बनाएका छन्। अस्ति भर्खर हेर्नुहोस्, के अरे टेलिभिजनमा, के अरे नेपाली टेलिभिजनको उसलाई एउटा मन्त्री, सञ्चार मन्त्रीले, यी ठुटेहरूले त्यो यिनीहरूको बाउको सम्पत्ति हो, कुनै पनि बाउको सम्पत्ति न ओलीको बाउको सम्पत्ति हो, न प्रचण्डको बाउको सम्पत्ति हो, न त्यो मन्त्रीको बाउको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति हो, जनताको सार्वजनिक संस्थानहरू सम्पत्ति हो। यो यस्तो छ, के अरे दिन दहाडे एट्याक गर्छन्। यो भने यो गणतन्त्र हो। पञ्चायतकालमा पनि बोल्न पाइँदैन थियो, अहिले पनि के अरे बोल्न पाइँदैन भनेपछि के गरी गणतन्त्र भयो यो? के गरी गणतन्त्र भयो? यो त एकतन्त्र हो, तानाशाही तन्त्र हो यो। र कसरी जिम्मेवार बनाउनुपर्छ यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ। र चाहिँ हाम्रो लडाइँ जारी रहन्छ, हाम्रो लडाइँ जारी रहन्छ। धन्यवाद।